एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, बेलायत युरोपियन युनियनसँगै रहने वा छुट्टिने भन्ने बहस चलेको धेरै भएको थिएन, तर राजनैतिक दलहरूको स्वार्थका कारण यो विषय जनमत संग्रहसम्म पुग्यो। बिहिबार भएको जनमत संग्रहबाट बेलायत युरोपियन युनियनसँग छुट्टिने पक्षमा बहुमत जनताले मतदान गरेसँगै बेलायत औपचारिक रूपमा ईयूबाट छुट्टिएको छ। जनमत संग्रहको नतिजा सार्वजनिक भए लगत्तै बेलायती प्रधानमन्त्री क्यामरुनले अक्टोबरदेखि पद छाड्ने घोषणा समेत गरे। जनमत संग्रह अघि प्रधानमन्त्री क्यामरुनले आर्थिक वृद्धि र सुरक्षाका लागि ईयूसँगै रहनुपर्ने भएकाले सोही अनुसार मतदान गर्न सम्पूर्ण जनतालाई आग्रह गरेका थिए। तर जनमत संग्रहमा झण्डै 52% मतदाताले ईयू छाड्नुपर्ने पक्षमा मतदान मार्फत आदेश दिए। जनमतको सम्मान गर्दै विश्वकै उदाहरणीय प्रजातान्त्रिक मुलुक बेलायतका प्रधानमन्त्री क्यामरुनले आफूले पद छाड्ने निर्णय महारानीलाई जानकारी गराइसकेको बताए। अक्टोबरमा हुने कन्जर्भेटिभ पार्टीको सम्मेलनपछि क्यामरुनले औपचारिक रूपमा प्रधानमन्त्री पद छाड्नेछन्। बेलायतमा भएको जनमत संग्रहको परिणाम विश्व बजारमा परेको छ। बेलायती पैसा पाउन्ड कमजोर भएको छ भने सेयर बजारमा गिरावट आएको छ। आजको बिग न्युजमा हामी देखाउँछौँ युरोपियन युनियनबाट बेलायत छुट्टिने गरी भएको जनमत संग्रह र त्यसले विश्व समुदायमा पार्ने असरका विषयमा। दर्शकहरू, बेलायतमा बिहिबार सम्पन्न ऐतिहासिक जनमत संग्रहपछि बेलायत अन्ततः युरोपेली युनियन ईयूबाट छुट्टिएको छ। बेलायत ईयू सदस्यका रूपमा रहने वा नरहने भन्ने विषयमा भएको जनमत संग्रहमा छुट्टिनुपर्छ भन्ने पक्षमा 52% र सँगै रहनुपर्छ भन्ने पक्षमा 48% मत पर्यो। जनमत संग्रहमा 4 करोड 65 लाख नागरिक मतदानका लागि योग्य भए पनि त्यसमध्ये 72.2% मत खसेको थियो। नतिजा अनुसार इङ्ल्यान्ड र वेल्सका जनताले बाहिरिनु पर्ने र लन्डन, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डका जनताले सँगै रहनुपर्ने पक्षमा मतदान गरेका थिए। 60% लन्डनवासी र 62% स्कटिसले रहनुपर्ने पक्षमा मतदान गरे पनि बेलायत छुट्टिएको छ। जनमत संग्रहको प्रक्रिया र त्यसबाट आएका परिणाम देखाउँछौँ अब।
बेलायतमा बिहिबार भएको जनमत संग्रहको परिणाम युरोपेली संघमा नरहने गरी आएपछि यस निर्णयले विश्वव्यापी रूपमा झट्का दिएको छ। परिणामका विषयमा फरक फरक तर्कसहित बहस पनि सुरु भएको छ। जनमत संग्रह त्यस्तो संग्रह हो जहाँ कुनै विशेष क्षेत्रका जनतालाई विवादित तथा विशेष कुराको मत मार्फत स्वीकार वा अस्वीकार गर्ने अधिकार दिइएको हुन्छ।
जनमत संग्रहले रुँदा रुँदै देश टुक्रिएका उदाहरण पनि कैयौँ छन्। यही जनमतको पछिल्लो परिणाम हो बेलायत। जनमत संग्रहबाट सरकारको नीति तथा प्रस्तावित कानुनका बारेमा जनतासँग उनीहरू मार्फत लिइने राय पनि हो। जनमत संग्रहबाट बेलायतले आफू युरोपियन युनियनमा रहने वा नरहने भन्दै जनतासँग राय लिएको हो र जनताले अलग्गिनका लागि आदेश दिएका छन्। त्यसो त बेलायतले विश्वमै एउटा उत्कृष्ट प्रजातान्त्रिक अभ्यासको नमुना प्रस्तुत गरेको छ, जसले ऊ जनताको फैसलाबाट डराउने भन्दा पनि सम्मान गर्दै बहुमत जनसङ्ख्याको चाहनालाई शिरोधार्य गर्ने सन्देश विश्वलाई दिएको छ। अलिखित संविधान भएको बेलायतको सुन्दर पक्ष भनेकै यही प्रजातान्त्रिक अभ्यास पनि मान्न सकिन्छ। बेलायतको इतिहासमा यो पहिलो जनमत संग्रह भने होइन। यसअघि दुई पटक उसले छुट्टा छुट्टै विषयमा जनमत संग्रहको परिणाम स्वीकार गरिसकेको छ। यो सहित तेस्रो जनमत संग्रह हो बेलायतको। यसअघि स्कटल्यान्ड बेलायतमा रहने वा नरहने भन्ने विषयमा जनमत संग्रह भएको थियो, जसमा स्कटल्यान्ड बेलायतमै रहनुपर्ने पक्षमा बहुमत आएको थियो। बेलायती जनता केहीले इयुलाई वर्षेनी 9.9 बिलियन पाउन्ड बुझाउनु पर्ने, युरोपियन आप्रवासीहरू बढेको, रोजगारीको अवसर खोसिएको, राष्ट्रियतामा हाबी हुन थालेको जस्तो कारण देखाउँदै बेलायत इयुबाट छुट्टिनु पर्ने माग लामो समयदेखि गर्दै आएका थिए। 28 युरोपियन देशको आर्थिक एवं राजनीतिक साझेदारी भएको इयुमा बेलायत नै इतिहासको पहिलो त्यस्तो देश हो जो इयुबाट छुट्टिएको छ। अब इयुमा 27 देश रहनेछन्। दोस्रो विश्वयुद्धपछि आर्थिक सहयोग बढाउन स्थापित भएको युरोपेली युनियन सङ्घको उद्देश्य व्यापार व्यवसायमा जान सक्ने देशलाई एक अर्का विरुद्ध युद्धबाट बचाउनु थियो। त्यतिबेलादेखिको यो सङ्घ अहिले अस्तित्वमा छ। बेलायतले सन् 1973मा इयुको सदस्यता प्राप्त गरेको थियो। सन् 2015को आम चुनावमा बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनले आफूले चुनाव जिते यो विषयमा जनमत संग्रह गराउने उद्घोष गरेका थिए। सोही अनुरूप यो जनमत संग्रह भयो। यद्यपि उनी भने बेलायत इयुमै रहनुपर्ने पक्षमा थिए। इयुबाट बाहिरिने पक्षमा धेरै जनताले मत दिएपछि उनले आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गरेका छन्। सङ्घमा नरहने भन्दै 51.9% जनताले मत दिएका छन्। पूर्वोत्तर इङ्ल्यान्ड, वेल्स र मिडल्यान्डका अधिकांशले युरोपियन सङ्घबाट निक्लिनुपर्ने पक्षमा मतदान गरे भने लन्डन, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डले सङ्घमा रहनुपर्ने पक्षमा मतदान गरे, तर अन्ततः सङ्घबाट बाहिरिनुपर्ने परिणाम नै आयो। बेलायती जनताको यो फैसलाले बेलायती अर्थव्यवस्थामा दूरगामी असर पर्ने देखिएको छ। यो फैसलाबाट बेलायत मात्र होइन, विश्वमै आर्थिक उतार चढाव आउने आकलन पनि कतिपयको रहिआएको छ। अस्ट्रेलियाको सिडनी मर्निङ हेराल्डले त बेलायत अब एक कमजोर देश बन्ने छ भन्दै लेखेको छ भने अर्कोतर्फ चीनको सरकारी समाचार पत्र पिपल्स डेलीको अखबार the global टाइम्सले बेलायत इयुबाट निक्लिने कुराले विश्वमा एक छत्र विशाल बजारको रूपमा उदाएको इयुको दबदबा अन्त्य हुँदै जाने भनेको छ। सबैभन्दा समस्याको रूपमा रहेको शरणार्थी समस्यालाई अब इयुले गम्भीरतापूर्वक सोच्न बेलायतको यो कदमले बाध्य बनाइदिएको छ र दीर्घकालीन समाधानको रूपमा इयुले बाटो पहिलाउन सक्ने आकलन पनि गरिएको छ। यस्तै केही समय अघि मात्रै सार्वजनिक भएको एउटा तथ्याङ्कले बेलायत इयुबाट बाहिरदा अर्थतन्त्रमा 40 बिलियन पाउन्ड बराबरको घाटा हुने र लाखौंको रोजगारी गुम्न सक्ने खतरा पनि औँल्याइसकेको थियो। जसरी बेलायत युरोपियन युनियनमा रहेर संयुक्त बजारको प्रयोग गर्थ्यो, अब त्यो छुट्टिएर उसले आफ्नो एक्लो बजार प्रयोग गर्नुपर्नेछ। यसरी हेर्दा पनि संयुक्त रूपले अगाडि बढ्न खोज्नु र एक्लै बढ्नु खोज्नुमा प्रभाव निश्चय नै पर्छ। बेलायतले इयु छोड्ने निर्णयले पाउन्डमा गिरावट आएको छ। परिणाम अघि पाउन्ड 1.5 डलरमा चलिरहेको थियो, तर परिणाम आइसकेपछि पाउन्ड 1.41मा खस्किसकेको छ। यो गिरावटलाई सन् 2008को आर्थिक सङ्कटपछिको पहिलो पटक पाउन्डमा आएको गिरावट पनि भनिएको छ। अब बेलायत इयुबाट निक्लिनु पर्ने पक्षमा जनमत आएपछि तत्काल निक्लने भने पाउँदैन। उसले इयुका केही कानुन र सन्धि अनुसार जानुपर्ने हुन्छ। अब बेलायतले सन् 2009 सालको लुस्क्विन सन्धिको 50औं अनुच्छेद लागू गर्ने भनिएको छ। यो अनुच्छेद अनुसार युरोपियन सङ्घबाट बेलायत निक्लिनका लागि समूहमा रहेका 27 देशको साथ कुराकानी आवश्यक हुन्छ। यस प्रक्रियामा 2 वर्ष वा सोभन्दा बढी समय पनि लाग्न सक्छ। सबै पक्षको सहमति अनुसार छलफल पछिको अवधि लम्ब्याउनु पनि सकिन्छ। जे होस्, बेलायती जनताले इयुबाट छुट्टिने फैसला सधैँ सधैँका लागि लिइसकेका छन्। ABC reporter Keshavraj Joshi, Kathmandu.
बिहिबार भएको जनमत संग्रहको परिणाम युरोपेली युनियनमा नरहने गरी आएपछि यस निर्णयले विश्वव्यापी रूपमा तरङ्ग उत्पन्न गराएको छ। बेलायतले गरेको यो निर्णयपछि विश्वभर यसको असर के कस्तो पर्ला भन्ने बारेमा विभिन्न हिसाबले प्रतिक्रियाहरू आउन थालेका छन्। युरोपेली देशहरूको साझा संस्थाको रूपमा रहेको इयुको 60 वर्ष इतिहासमा बेलायत यसरी बाहिरिने पहिलो राष्ट्र भएको छ भने अर्कोतर्फ यस्तो निर्णय गर्ने बेलायत नै हो जो पहिलो राष्ट्र बन्यो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी युरोपियन युनियनबाट बेलायत छुट्टिने जनमत संग्रहको परिणामपछि विश्वभर पर्ने प्रभावका विषयमा केन्द्रित छौँ। बेलायतले 43 वर्षपछि युरोपियन युनियनबाट बाहिरिने निर्णय गरेसँगै विश्व अर्थ बजारमा यसले तरङ्ग पैदा गरेको छ। विश्वका अधिकांश देशको सेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ भने बेलायतको मुद्रा 31 वर्ष यताकै सबैभन्दा कमजोर भएको छ। बेलायतको यो निर्णयले अन्तर्राष्ट्रिय बजारमा कस्तो असर पार्ला र अन्तर्राष्ट्रिय बजारमा यसलाई कालो दिनको रूपमा पनि घोषणा गरिएको छ। तर नेपालमा भने दीर्घकालीन रूपमा खासै असर नपर्ने विश्लेषकहरूले विश्लेषण गरेका छन्।
बेलायतले शुक्रबार औपचारिक रूपमा इयुबाट बाहिरिने निर्णय गरेको छ। बिहिबार भएको जनमत संग्रहमा 51.9% अर्थात् बहुमत मत बेलायत इयुबाट बाहिरिनुपर्ने पक्षमा परेको हो। कुल मतदाताको 1,74,10,742ले इयुबाट बाहिरिनुपर्ने पक्षमा मत हाले, जहाँ 1,61,41,241 मतदाताले बेलायतका लागि इयु सदस्य आवश्यक रहेको पक्षमा मत जाहेर गरे। निर्वाचन आयोगले 12,69,501 मतले बेलायत इयुबाट बाहिरिनुपर्ने अभियानको जित भएको घोषणा गरेको थियो। बेलायतको यस्तो निर्णयले शुक्रबार विश्व अर्थबजारमा तरङ्ग पैदा गर्यो। अधिकांश देशको सेयर बजारमा उच्च अङ्कको गिरावट आयो भने बेलायतको सेयर बजार खुल्ला नै गरिएन। विश्व अर्थबजारमा देखिएको असरसँगै नेपालको सुन बजारमा पनि असर देखियो। बेलायतको निर्णयपछि शुक्रबार नेपालमा सुनको मूल्यमा एकै दिन 3000 रुपियाँले वृद्धि भयो। नेपालको सेयर बजार अन्तर्राष्ट्रिय बजारसँग नजोडिएकाले विश्व सेयर बजारमा गिरावट आए पनि नेपालमा भने त्यसको असर परेन। बेलायतले इयुबाट बाहिरिने निर्णय गरे पनि त्यो राजनीतिक निर्णय हो। अब विश्व अर्थतन्त्र कता जान्छ भन्ने कुरा आगामी दिनमा बेलायतले लिने आर्थिक नीतिसँग सम्बन्धित हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्।
हेर्दाखेरि के देखिन्छ भने यसका सकारात्मक प्रभाव पनि छन्, नकारात्मक प्रभाव पनि छन् र यसको राजनीतिक प्रभाव पनि हुन्छ, यसको आर्थिक प्रभाव पनि हुन्छ। राजनीतिक यो अर्थ राजनीतिक नै विषय हो। तर एउटा कुरा के छ भनेदेखि तपाईँले यसबाट पर्ने प्रभाव भनेको नेपालको सन्दर्भमा चाहिँ यसलाई फास्ट ट्र्याकबाट प्रभाव आउँदैन, किनभने स्टक मार्केट हाम्रो अन्तर्राष्ट्रियकरण भएको छैन। अब अरू हिसाबले भोलि व्यापारको हिसाबले युरोपसित नेपालको व्यापार फेरि अंश अत्यन्त कम छ। तर एउटा कुरा के हुन्छ भने विनिमय दरहरूमा हाम्रो चाहिँ जस्तो चाहिँ नि डलर चाहिँ नि माथि जान सक्छ, सुनको भाउहरू बढ्न सक्छ, मान्छे लगानीको क्षेत्रहरू नयाँ खोज्न सक्छ। तर एउटा कुरा के छ भने अहिले यो पोलिटिकल डिसिजन हो, यसलाई चाहिँ नि अब फर्मल नोटिस गर्नुपर्छ।
अधिकारीले नेपालको अर्थबजार बढी मात्रामा भारतसँग जोडिएकाले बेलायतको कदमपछि भारतमा कस्तो असर पर्छ, नेपालमा त्यसले सम्बन्ध राख्ने बताए।
नेपालमा डलरको मूल्य बढेपछि सुन, चाँदी, खाद्यान्न, इन्धन लगायतका वस्तुमा क्षणिक भन्दा पनि दीर्घकालमा प्रभाव पार्न सक्ने उनको भनाइ छ।
अब ब्रिटेनले पनि हिजो चाहिँ बाहिरिनु हुँदैन, बाहिरिँदाखेरि यो प्रभाव पर्छ भनेर भन्नेले पनि अब बाहिरिँदाखेरि पर्ने प्रभावलाई रोक्ने रणनीति त उनीहरूले पनि अपनाउँछ र भोलि चाहिँ दुई पक्ष चाहिँ नि ट्रेडको लागि सुरु हुन्छ कि अब बायलेटरल चाहिँ नि ट्रिटीहरू चाहिँ गर्नुपर्छ। जस्तो नर्वे पनि अहिले बाहिरै छ नि त, त्यस कारणले गर्दा यसले एकदमै विशालै हुने भोलिको रणनीति उनीहरूले कसरी लिन्छन् त्यसमा भर पर्छ।
युको सबैभन्दा शक्तिशाली मुलुक जर्मनी हो भने बेलायत यसको ठूलो साझेदार देश हो। यस लगायत बेलायतको अमेरिका, चीन, भारत र फ्रान्समा ठूलो लगानी रहेको छ भने व्यापार साझेदार मुलुक पनि हुन्। त्यसैले यी देशसँग बेलायतले राख्ने आर्थिक सम्बन्धले समग्र अर्थव्यवस्थामा प्रभाव पार्न सक्ने आकलन अधिकारीको छ।
यसलाई चाहिँ बेलायतले अब युनाइटेड किङडमले यसबाट कुन ढङ्गले प्लानिङ गरेको छ, जस्तो रेफरेन्डममा जाँदाखेरि रेफरेन्डमको एक्जिट हुने पक्षमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसित प्लान त छ भनेपछि त्यो प्लानलाई अब त फेरि राष्ट्रको लागि त सबैले साथ दिन्छ र त्यसरी जाने कुरा अब वर्ल्ड ब्याङ्क आदिले पनि विश्व अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि तपाईँको अब बाहिर हुँदाको अवस्थामा के हुन सक्छ भनेर त्यही खालको रणनीतिहरू बनाएर जाने हुनाले यो बिस्तारै रिकभर भएर जान्छ।
सन् 1993मा ब्रिटेन साझा विनिमय दरबाट बाहिरिँदा पनि कालो बुधबारको संज्ञा दिइएको थियो। त्यतिबेला पनि विश्व अर्थतन्त्रमा नकारात्मक असर देखा परेका थिए। अहिले बेलायत युबाट बाहिरिने निर्णय गरेपछि विश्व अर्थव्यवस्थामा पुनः एकपटक हलचल आएको छ, जसलाई कालो शुक्रबारको संज्ञा दिइएको छ। विश्लेषकहरूको भनाइलाई आधार मान्ने हो भने बेलायत युबाट बाहिरिने निर्णयमा त पुग्यो, तर यो राजनैतिक निर्णय हो, त्यसैले यसबाट तर्सिहाल्नुपर्ने कुनै कारण छैन। तर अब बेलायतले आगामी दिनमा लिने आर्थिक नीतिले भने विश्व अर्थतन्त्र प्रभावित बन्न सक्ने आधारहरू देख्न सकिन्छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
युरोपेली युनियनबाट बेलायत छुट्टिने निर्णय भएसँगै त्यसको असर नेपाली सुन बजारमा परेको छ। शुक्रबार भएको मूल्य वृद्धि आजसम्मकै उच्च हो। यसअघि एकै दिन 1900 रुपियाँसम्म मूल्य वृद्धि भएको रेकर्ड थियो, तर एकै दिनमा 3000 रुपियाँले मूल्य वृद्धि भएको यो ऐतिहासिक घटना हो। शुक्रबार सुनको मूल्य प्रति तोला 59,000 रुपियाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा पनि प्रति औंस सुन 73 अमेरिकी डलरले वृद्धि भएको छ। बेलायतले ईयूबाट बाहिरिने निर्णय गरे लगत्तै अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य ओह्रालो लागेको छ। बेलायती पैसा पाउन्ड पनि कमजोर भएको छ। समग्रमा आर्थिक क्षेत्रमा यसले नकारात्मक असर पारेको छ। थप सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी युरोपियन युनियनबाट बेलायत छुट्टिने जनमत संग्रहको परिणामपछि विश्व बजारमा पर्ने प्रभावका विषयमा केन्द्रित छौँ। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुन विपक्षी दलका नेता जेरेमी कोर्बिनले सँगै रहनुपर्ने पक्षमा सशक्त वकालत गर्दै आएका थिए भने पूर्व मेयर बोरिस जोन्सन, माइकल गोभ लगायतले निस्कनु पर्ने पक्षमा जोड दिएका थिए। क्यामरुनले बेलायत युरोपेली युनियनमा बस्दा नै बढी सुरक्षित हुने र आर्थिक अवस्था पनि बलियो हुने बताउँदै आएका थिए। अब यसको भविष्य के हुने भन्नेमा सर्वत्र चासो र चिन्ता छाएको छ।
अनुमान विपरीत बेलायत युरोपियन युनियनबाट बाहिरिनु पर्ने भएको छ। बिहिबार भएको जनमत संग्रहमा 51.9% अर्थात् बहुमत मत बेलायत इयुबाट बाहिरिनु पर्ने पक्षमा परेपछि ऊ इयुबाट बाहिरिनु पर्ने भएको हो। कुल मतदाताको 1,74,10,000 मत इयुबाट बाहिरिनु पर्ने पक्षमा परेको थियो। तर त्योभन्दा 12,69,000 कम जनता अर्थात् 1,61,41,000 मात्रै मत इयुमा बस्नुपर्ने पक्षमा पर्यो। बेलायती सञ्चार माध्यमका अनुसार इङ्ल्यान्ड र वेल्सबाट इयु छाड्नुपर्ने पक्षमा धेरै मत खस्यो, जहाँ लन्डन, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्डबाट इयुमै रहनुपर्ने पक्षमा बढी मत खसेको थियो। जनमत संग्रहमा 71.8% जनताले भाग लिएका थिए, जुन 1992 को निर्वाचनभन्दा यताको धेरै सहभागिता हो। नतिजासँगै बेलायतको 43 वर्ष पुरानो इयु सम्बन्ध टुटेको छ। यसले बेलायतको राजनीतिक भविष्यमा असर पुर्याउने अनुमान छ। नतिजा लगत्तै प्रधानमन्त्री डेभिड क्यामरुनले पद छाड्ने घोषणा गरेका छन्। क्यामरुनले नयाँ विचारलाई नेतृत्व दिन नयाँ नेतृत्व आवश्यक रहेको बताए। उनको राजनैतिक भविष्य सकिएको विश्लेषण राजनीतिक वृत्तमा चलेको छ। आउँदो अक्टोबरसम्म बेलायतमा नयाँ सरकार बनेपछि इयुबाट बाहिरिने प्रक्रिया सुरु हुनेछ। युरोपियन युनियनका नेताहरूले बेलायतले अब इयुबाट बाहिरिने प्रयासमा ढिला गर्न नहुने बताएका छन्। बेलायतको राजनीतिक पार्टीले नतिजामा मिश्रित प्रतिक्रिया दिएका छन्। इयुमै रहनुपर्ने पक्षमा अभियान चलाउँदै आएका विपक्षी दलका नेता जेरोमी कार्बनले आगामी दिन चुनौतीपूर्ण भएको भन्दै अर्थतन्त्रलाई ध्यानमा राख्नुपर्ने बताए। इयुबाट बाहिरिनु पर्ने बताउँदै आएको युकेआइबी पार्टीका नेता निगेलले बेलायतको लागि यो स्वतन्त्रताको दिन भएको बताए। बेलायतले इयु छाड्नुपर्ने अभियानका नेता बोरिस जोन्सनले बेलायतवासीले देशको सुनौलो भविष्यको लागि मत दिएको प्रतिक्रिया दिए। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका उनी प्रधानमन्त्री डेभिड क्यामरुनका कन्जर्भेटिभ पार्टीकै नेता हुन्। बेलायती मुद्रा पाउन्ड सन् 1985 पछि डलरको तुलनामा सबैभन्दा तल्लो तहमा झरेको छ। पछिल्लो 31 वर्षमा पाउन्ड यतिको तल झरेको यो पहिलो पटक हो। युरोप र एसियाका सेयर मार्केट पनि नतिजासँगै ओह्रालो लागेको छ। बेलायतका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चालिसीले यो नतिजाको असर विश्व अर्थतन्त्रमा पर्ने बताए।
आजको दिनमा हेर्दाखेरि के छ भनेदेखि मैले भने नि केही नकारात्मक कुराहरू पनि हुन जाने सङ्केतहरू देखा परिरहेको छ, जसले चाहिँ नि न केवल युरोपलाई है ग्लोबली इभन हाम्रा यहाँ पनि असर गर्छ। जस्तै तपाईँको इन्भेस्टमेन्ट, चाइनाको इन्भेस्टमेन्ट राम्रो छ त्यहाँ युकेमा पनि रियल इस्टेटमा राम्रो इन्भेस्टमेन्ट गरेको छ उसले, र ट्रान्सपोर्ट यो तपाईँलाई हुन्छ नि कारहरूमा चाहिँ राम्रो गरेको छ। अब इन्डियाको चाहिँ धेरै युरोपियन कन्ट्रिजहरूमा छ, हुन त 5 मिलियन इन्डियनहरू बस्छन् अहिले पनि युकेमा तपाईँलाई है, तर चाहिँ के छ भने बिजनेस चाहिँ नि युरोपियन युनियनका कन्ट्रिजहरूमा यो इन्डियाको बढी छ। तर अब यहाँ पनि छ तपाईँलाई के छ भनेदेखि युकेमा पनि छ उसको, तर यो अहिलेको जुन चाहिँ नि हुन्छ नि एक्जिट जन्ने कुनै कुरा आयो नि, त्यसले चाहिँ नि हाम्रो नेबर जो सोरिङ इकोनोमिज हो, एकदम बढिरहेको इकोनोमी हो नि चाइना र इन्डियाको, त्यसलाई पनि कता न कता असर गर्न सक्छ। र त्यो असर हुनु भनेको त हाम्रो इकोनोमी उनीहरूसँग इन्टिग्रेटेड छ, यो हाम्रो छिमेकहरूसँग स्वाभाविक रूपमा हामीलाई कुनै न कुनै रूपमा असर गर्छ।
बेलायतमा रहेका नेपालीहरूमा यो नतिजाले फाइदा र बेफाइदा दुवै हुन सक्ने परराष्ट्रविदहरूको भनाइ छ। पूर्व राजदूत चालिसीले नयाँ रोजगारको अवसर सृजना हुने भएकोले नेपालीहरूलाई अवसर हुने भए पनि विभिन्न उपभोग्य सामानको महँगीले बेलायती नेपालीहरूमा असर पुग्ने बताए।
प्रत्यक्ष अहिले देखिने कुराहरू के छ भनेदेखि तपाईँलाई अब जब अपर्च्युनिटिजहरू बढ्ला युकेभित्र, तर अर्को कस्टहरू छ तपाईँलाई। अहिले मैले पनि रियल इस्टेटमा नेपालीहरूले राम्रो इन्भेस्टमेन्ट गरिरहेछन् त्यहाँ अहिले है। अब तपाईँलाई त्यहाँको नेसनल इकोनोमी अलिकति खस्किन गयो भनेदेखि अनइम्प्लोइमेन्टको प्रब्लमहरू होला होइन। हाम्रा ह्युमन क्यापिटलहरू केही त चाहिँ नि राम्रा छन्, स्किल्ड ह्युमन क्यापिटलहरू छन् है, तर केही चाहिँ अनस्किल्ड पनि छन्, एसएमई स्किल्ड छन् होइन, तिनीहरूले कम्पिट गर्न नसक्ला मार्केटमा है। यी सम्भावनाका कुराहरू पनि छन् त्यहाँ। तर अब यो चाहिँ नि सम्भावना कुराहरू, तर आशा गरौँ सबै कुरो चाहिँ नि हुन्छ नि राम्रै हुन्छ भनेर।
बेलायतको विभिन्न राजनीतिक दल र व्यापारिक क्षेत्रको माथिल्लो तहले बेलायत इयुमै रहनुपर्ने अभियानका बावजुद बेलायत इयुबाट बाहिरिनुले त्यहाँको जनतामा स्वतन्त्रताको चाहना बढ्दै गएको अनुमान लगाइएको छ। यसरी बेलायत इयुबाट बाहिरिसकिएको र प्रधानमन्त्रीको राजीनामा आइसकेको अवस्थामा विश्वको समुन्नत देशको सूचीमा पर्ने बेलायतको राजनीतिक र आर्थिक भविष्य चुनौतीपूर्ण रहेको कुरालाई भने कसैले पनि नकारेका छैनन्।
क्यामेरा पर्सन लाला गुरुङको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
दर्शकहरू, बेलायती जनताको ईयूबाट बाहिरिने फैसलाले बेलायती अर्थव्यवस्थामा मात्रै होइन विश्वमै आर्थिक उतार चढाव ल्याउने निश्चित छ। यद्यपि बेलायत ईयूबाट अहिले निस्कन भने पाउँदैन, उसले ईयूका केही कानून र सन्धि अनुसार प्रक्रिया पूरा गर्नुपर्नेछ। यस प्रक्रियामा 2 वर्ष वा सो भन्दा पनि बढी समय लाग्न सक्छ। सबै पक्षको सहमति अनुसार नै छलफलको अवधि लम्ब्याउन सकिन्छ। समग्रमा भन्ने हो भने ईयूबाट छुट्टिने बेलायती जनताको आदेश उनीहरूका नजरबाट सकारात्मक नै मान्न सकिन्छ, कारण जनताको आदेशभन्दा ठूलो अर्को कुनै आदेश हुन सक्दैन। तर यसबाट आउन सक्ने आर्थिक चुनौतीको सूक्ष्म अध्ययन गरी ईयूले दीर्घकालीन समाधानको बाटो पहिल्याउन जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। हामी बिदा हुन्छौँ। नमस्ते।
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.